नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र हैन, सामान्य परीक्षाको प्रथम पत्रको मैले ब्रह्माण्ड सम्बन्धी 20वटा प्रश्न उत्तरहरू लिएर आइसकेको छु। यो चाहिँ खण्ड कबाट ब्रह्माण्ड सम्बन्धी प्रश्न सोध्ने गरिन्छ र यो प्रश्न माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहको लागि उपयोगी रहेको छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तह, माध्यमिक तह, प्राथमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया सर म्याडमहरू, सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो ब्रह्माण्ड सम्बन्धी मैले 20वटा भिभिआई क्वेसनहरू तपाईहरूको लागि लिएर उपस्थित भएको छु र मैले केही प्रश्नहरू यसमा व्याख्या पनि गरेको छु जुन तपाईहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? है, सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। शुक्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति ग्रह। है, पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह। ओके, प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ग नम्बरको विकल्प बुध ग्रह। है, पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह बुध ग्रह रहेको छ। है, तपाईहरू कुन ग्रहको घनत्व कति रहेको छ सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नुहोला र यहाँ हेर्नुहोला हैन। सबैभन्दा बढी अथवा धेरै हैन घनत्व भएको ग्रह पृथ्वी रहेको छ। है, पृथ्वी रहेको छ भने सबैभन्दा कम घनत्व भएको ग्रह शनि ग्रह रहेको छ। है, शनि ग्रहको घनत्व 0.69 ग्राम प्रति सेन्टिमिटर क्युबमा रहेको छ भने पृथ्वीको घनत्व 5.51 ग्राम सेन्टिमिटर क्युबमा रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र सूर्योदय हुने मुलुक कुन हो? Japan, Britain, Norway, New Zealand. ल, प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र सूर्योदय हुने मुलुक चाहिँ न्युजिल्यान्ड रहेको छ। है सर म्याडमहरू, न्युजिल्यान्ड रहेको छ। मैले यसको बारेमा पनि केही तथ्यहरू उल्लेख गरेको छु। Land of the rising sun भनेर जापानलाई चिनिन्छ। जापानमा सूर्योदय छिटो हुन्छ तर विश्वमा पहिले होइन। विश्वमा पहिले सूर्योदय हुने देश चाहिँ किरिबाटी रहेको छ। है सर म्याडमहरू, यो कुराहरू नोट गर्नुहोला। किरिबाटीमा विश्वमा सबभन्दा पहिले सूर्योदय कहाँ हुन्छ भने किरिबाटीमा हुन्छ। मध्यरातमा सूर्य उदाउने देश चाहिँ नर्वे रहेको छ। है, मध्यरातमा सूर्य उदाउने देश नर्वे रहेको छ। यो कुराहरू पनि तपाईँहरू कापीमा नोट गर्नुहोला र पढ्नुहोला। है सर म्याडमहरू, स्क्रिनसट गरेर पनि तपाईँहरू पढ्न सक्नुहुन्छ, भिडियोलाई रोकेर सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 तिर लागौँ। ग्रहहरूको सूची दिएको छ, आकारका आधारमा सानोदेखि ठुलोको क्रम लेख्नुहोस्। है, आकारका आधारमा सानोदेखि ठुलो क्रम लेख्नुहोस्। वरुण ग्रह, शुक्र ग्रह, पृथ्वी र अरुण ग्रह रहेको छ। है, आकारको आधारमा ठुलोदेखि सानो कुन हुन्छ? विकल्पहरू रहेको छ। सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला कुन चाहिँ विकल्प करेक्ट हुन्छ। है, कुन विकल्प करेक्ट हुन्छ? ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ क नम्बरको विकल्प। क नम्बरको विकल्प करेक्ट रहेको छ। ओके, सबभन्दा पहिला हैन सानोदेखि ठुलो भनिएको छ भने सानोमा तपाईँको यहाँ शुक्र ग्रह भयो, त्यसपछि पृथ्वी भयो, त्यसपछि एक वरुण भयो र त्यसपछि अरुण भयो। है सर म्याडमहरू, ल, आकारका आधारमा ग्रहहरूको सानोदेखि ठुलोको ट्रिक रहेको छ। तपाईँहरू पढ्नुहोला सर म्याडमहरू। एमएम भेनस जुपिटर चाहिँ ट्रिक रहेको छ। एमबाट मर्क्युरी, एमबाट फेरि मार्स, बीबाट भेनस, ईबाट हैन भेनसमा भएका ईबाट अर्थ, एनबाट नेप्चुन, ईबाट युरेनस र एसबाट स्याटर्न, जेबाट जुपिटर रहेको छ हैन। एमएम भेनस जुपिटर, यो सूत्र सबै सर म्याडमहरूले थाहा होला। थाहा नभएका सर म्याडमहरू तपाईँहरू पढ्नुहोला है, कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 4 तिर लागौँ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, भनाई मूल्याङ्कन गर्नुहोस्। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध भएकाले सबैभन्दा तातो ग्रह हो। सबैभन्दा छोटो दिन भएको ग्रह पनि बुध हो। र विकल्प रहेको छ क नम्बरमा एक मात्र ठिक, दुवै ठिक, दुई मात्र ठिक, दुवै बेठिक। ल, प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नु होला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ क नम्बरको विकल्प एक मात्र ठिक रहेको छ हैन। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो र बुध नजिकमा भएका हुनाले सबभन्दा तातो ग्रह हो। यो चाहिँ बुध चाहिँ नजिकमा भएका हुनाले सूर्यबाट धेरै ऊर्जा लिने गर्दछ, त्यसैले सर म्याडमहरू यो चाहिँ धेरै तातो हुन्छ। सबभन्दा छोटो दिन भएको ग्रह चाहिँ बुध भनिएको छ, बुध ग्रह होइन सर म्याडमहरू। तपाईँहरूको यो प्रश्नको पनि छलफल हामी पछि गर्नेछौँ। यो प्रश्न पनि मैले राखेको छु, सबभन्दा छोटो दिन भएको ग्रह कुन हो त्यसको बारेमा पनि हामी पछि हेर्छौँ। प्रश्न नम्बर 5, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये अन्य कतिवटा ग्रहहरूलाई पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिन्छ है? पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिन्छ। अन्य 7वटा, अन्य 2वटा, अन्य 5वटा र घ अन्य 4वटा। कतिवटा ग्रहहरूले हामी पृथ्वीबाट देख्न सक्छौँ भनेको छ हैन। ओके, हेलिस्कोपको सहायताले हैन सर म्याडमहरू, हेलिस्कोपको सहायताले हामी पृथ्वीबाट सौर्यमण्डलमा भएका ग्रहहरू देख्न सक्छौँ। कतिवटा ग्रहहरू देख्न, अन्य ग्रहहरू देख्न सक्छौँ भने अन्य 5वटा ग्रहहरू हामी देख्न सक्छौँ है। 5वटा अन्य ग्रहहरू हामी देख्न सक्छौँ। प्रश्न नम्बर 6, सौर्यमण्डलमा लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह कुन हो? बुध ग्रह, बृहस्पति, शुक्र ग्रह, पृथ्वी है। सौर्यमण्डलमा लामो दिन र छोटो वर्ष भएको है, लामो दिन छोटो वर्ष, ल कुन हो सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त। ओके, शुक्र ग्रह रहेको छ है। वर्षभन्दा दिन चाहिँ लामो हुने गर्दछ। यसमा सबभन्दा छोटो दिन हुने ग्रह चाहिँ बृहस्पति रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 4 मा हामीले भनेको थियो नि बुध ग्रह भने बुध ग्रह होइन, सबभन्दा छोटो दिन हुने ग्रह चाहिँ बृहस्पति रहेको छ। प्रश्न नम्बर 7 हेरौँ, दिन र रात बराबर हुने समयलाई के भनिन्छ? सेलेन, सम्पात, हेलियस, अधिक वर्ष है। दिन र रात बराबर हुने समयलाई के भनिन्छ? एकैछिन अनुमान गर्नु होला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ ख नम्बरको विकल्प, दिन र रात बराबर हुने समयलाई सम्पात भन्ने गरिन्छ है, सम्पात भनिन्छ। दिन र रात बराबर हुने, दिन र रात बराबर कहिले हुन्छ भने मार्च 21 र सेप्टेम्बर 23 को दिन र रात बराबर हुने समयलाई सम्पात भनिन्छ। त्यस्तै 21 मार्च वसन्त सम्पात हो भने सेप्टेम्बर 23 शरद सम्पात हो। सबभन्दा लामो दिन जुन 21 को हुन्छ भने सबभन्दा छोटो दिन डिसेम्बर 22 को हुन्छ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ। यो कुराहरू पनि सर म्याडमहरू नोट गर्नुहोला र पढ्नुहोला है। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? वरुण ग्रह, शुक्र ग्रह, शनि ग्रह र अरुण ग्रह। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? एकैछिन अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ घ नम्बरको विकल्प अरुण ग्रहमा है। अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ है र अरुण ग्रहलाई हरियो रङको ग्रह भनेर पनि चिन्ने गरिन्छ। हरियो रङको ग्रह भनेर अरुण ग्रहलाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 9, पहिलो ग्रहको उपनामले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह, शनि ग्रह, अरुण ग्रह, वरुण ग्रह। पहिलो ग्रहको उपनामले है येलो प्लानेट भनिएको छ। येलो प्लानेट भनेर शनि ग्रहलाई चिन्ने गरिन्छ। सर म्याडमहरू शनि ग्रहको मैले यहाँ विशेषताहरू उल्लेख गरिदिएको छु, तपाईँहरू हेर्नु होला है। येलो प्लानेट भनिन्छ शनि ग्रहलाई, प्लानेट लाइक मुन भनिन्छ, रिङ्ड प्लानेट भनिन्छ, सुनौलो ग्रह सुन्दर ग्रह पनि भन्ने गरिन्छ, 7वटा रिङ भएको ग्रह भन्ने गरिन्छ, दोस्रो छोटो दिन हुने ग्रह पनि भनेर यसलाई चिनिएको छ शनि ग्रहलाई। प्रश्न नम्बर 10, सूर्य केन्द्रमा छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका हुन्? सूर्य केन्द्रमा छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका हुन्? Nicolaus Copernicus, Claudius Ptolemy, Fred Hoyle, घ माथिका कुनै पनि होइन। एकैछिन अनुमान गर्नु छ सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ क नम्बरको विकल्प है। क नम्बरको विकल्प निकोलस कोपर्निकसले सूर्य केन्द्रित सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन् है। सूर्य केन्द्रित सिद्धान्त हेलियोसेन्ट्रिक थ्योरीका प्रतिपादक निकोलस कोपर्निकस हुन्। भूकेन्द्रित सिद्धान्त जियोसेन्ट्रिक थ्योरीका प्रतिपादक क्लाडियस टाल्मी हुन्। त्यस्तै महाविस्फोटको सिद्धान्त बिग ब्याङ थ्योरीका प्रतिपादक फ्रेड होयल हुन् है सर म्याडमहरू, फ्रेड होयल हुन्। ल, प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 पढ्नुभन्दा अगाडि सर म्याडमहरू तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 47वटा होइन, 47वटा प्रथम पत्रको पिडिएफहरू पढ्न चाहनुहुन्छ भने मात्र 100 रुपियाँमा तपाईँहरू 47वटा पिडिएफ पढ्न सक्नुहुन्छ। तल सो भइरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला र पढ्नुहोला है सर म्याडमहरू। 47वटा सेटहरू पिडिएफमा र 200 समसामयिक प्रश्न उत्तर भएका एउटा पिडिएफ तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ र थप तपाईँहरूले केही सामग्रीहरू सर म्याडमहरूले उपलब्ध गराउनेछु। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला। ल, प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Astrophysics, cosmology, spectroscopy, photometry. ल, प्रश्न नम्बर 11 को सही जवाब सजिलो रहेको छ, सर म्याडमहरूले पढ्नु भएको होला, कस्मोलोजी है। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भन्ने गरिन्छ। एस्ट्रोफिजिक्स भनेको के हो भने अन्तरिक्षमा भौतिक विज्ञानको नियमहरू लागू गर्ने शास्त्र है। अन्तरिक्षमा भौतिक विज्ञानको नियमहरू लागू गर्ने शास्त्रलाई एस्ट्रोफिजिक्स भनिएको छ। कस्मोलोजी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र मैले अघि नै भनिसकेँ। स्पेक्ट्रोस्कोपी भनेको प्रकाश प्रतिबिम्बित अवशेष र पदार्थ बीच स्थानान्तरणको खोज गर्ने शास्त्र रहेको छ। फोटोमेट्री भनेको विद्युत चुम्बकीय विकिरणमा आधारित अन्तरिक्षमा चमकदार वस्तुहरू खोज गर्ने शास्त्र है। यो कुराहरू पनि तपाईँहरू नोट गर्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 12, पृथ्वीभन्दा सूर्य कति गुणा ठुलो छ भनेको छ। पृथ्वीभन्दा सूर्य कति गुणा ठुलो छ? क 108 गुणा, ख 109 गुणा, ग 110 गुणा र घ 111 गुणा। ल भन्नुहोस् त सर म्याडमहरू, पृथ्वीभन्दा सूर्य कति गुणाले ठुलो छ? ओके, प्रश्न नम्बर 12 को सही जवाब ख नम्बरको विकल्प आउँछ, 109 गुणाले ठुलो छ है। पृथ्वीभन्दा सूर्य चाहिँ 109 गुणाले ठुलो छ। मैले यहाँ पनि उल्लेख गरिदिएको छु। सबभन्दा ठुलो ग्रह बृहस्पति भन्दा 10 गुणाले चौडा छ है। सूर्य चाहिँ सबभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो, त्यसभन्दा पनि 10 गुणाले चौडा छ। सूर्यको सापेक्षित घनत्व 1.41 रहेको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्दछ। यो कुराहरू सर म्याडमहरू नोट गर्नुहोला है। प्रश्न नम्बर 13, सूर्य पृथ्वीबाट कति किलोमिटर टाढा रहेको छ है? सूर्य पृथ्वीबाट कति किलोमिटर टाढा रहेको छ अथवा पृथ्वी सूर्यबाट कति किलोमिटर टाढा रहेको छ भने यो प्रश्नको सही जवाब हुन्छ क नम्बरको विकल्प है। 14 करोड 88 लाख किलोमिटर चाहिँ सूर्य पृथ्वीबाट टाढा रहेको छ है सर म्याडमहरू। 14 करोड 88 लाख किलोमिटर सूर्य पृथ्वीबाट टाढा रहेको छ है। ल, बुध सूर्य मिस्टेक भएको, सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ बुध ग्रह। बुध ग्रह सूर्यबाट 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। यो बुध ग्रह सूर्यको सबभन्दा नजिकको ग्रह हो र 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। पृथ्वी चाहिँ 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ है। शुक्रको पनि मैले यहाँ उल्लेख गरेको छु है सर म्याडमहरू। शुक्र 108 मिलियन किलोमिटर टाढा रहेको छ है। ल, अरू कुराहरू पनि पढ्नु होला, मङ्गल ग्रहको बारेमा पनि रहेको छ। प्रश्न नम्बर 15, सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? सबभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? यो मैले माथि नै छलफल गरिसकेँ भने सर म्याडमहरू, पृथ्वी है। सबभन्दा धेरै घनत्व भएको ग्रह चाहिँ पृथ्वी रहेको छ। घनत्वको आधारमा धेरैबाट थोरै ग्रहहरू यस प्रकार रहेका छन्, पढ्नु होला है सर म्याडमहरू। पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, अरुण, बृहस्पति र शनि रहेको सबभन्दा कम घनत्व भएको है। थोरै घनत्व भएको चाहिँ शनि ग्रह रहेको छ है। शनि ग्रह नोट गर्नुहोला। प्रश्न नम्बर 15, सबैभन्दा सानो ग्रह बुध हो भने सबैभन्दा ठुलो ग्रह कुन हो भने सबभन्दा सानो चाहिँ बुध भने सबभन्दा ठुलो चाहिँ बृहस्पति ग्रह रहेको छ है सर म्याडमहरू। बृहस्पति ग्रह है। सानोदेखि आकारका आधारमा ग्रहहरू सानोदेखि ठुलोको ट्रिक मैले माथि नै बताइसकेको छु, यो पनि हेर्नुहोला। र अर्को कुरा सर म्याडमहरू, Mercury, Mars, Venus and Earth है, यो चारवटा ग्रहलाई इनर प्लानेट भनिएको छ भने Neptune, Uranus, Saturn and Jupiter है, अरुण, वरुण, बृहस्पति र शनिलाई आउटर प्लानेट्स भनिएको छ है। आउटर प्लानेट्स बाहिरी ग्रह र भित्री ग्रह भनेर पनि यसलाई दुई भागमा विभाजन गरिएको छ। यो कुराहरू पनि तपाईँहरू ख्याल गर्नुहोला है सर म्याडमहरू। सूर्यको सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। शुक्र ग्रह, वरुण ग्रह, अरुण ग्रह र बृहस्पति।
ओके सर म्याडमहरू, सबभन्दा टाढा रहेको ग्रह चाहिँ वरुण रहेको छ। सूर्यबाट नजिकदेखि टाढाका ग्रहहरू, सबभन्दा नजिकमा बुध, त्यसपछि शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण चाहिँ यसरी रहेको छ। सबभन्दा टाढा वरुण ग्रह रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो है? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह सोधिएको छ। टाइटन, लिडा, गेनिमेड र चन्द्रमा। सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह कुन रहेको छ भने गेनिमेड रहेको छ है, गेनिमेड। र गेनिमेड चाहिँ कुन ग्रहको उपग्रह हो है? सबभन्दा ठुलो उपग्रह गेनिमेड बृहस्पति है, बृहस्पति ग्रहको उपग्रह रहेको छ। र त्यस्तै सबभन्दा सानो उपग्रह लिडा, लिडा चाहिँ पनि बृहस्पति ग्रहकै सबभन्दा सानो उपग्रह रहेको छ। टाइटन दोस्रो ठुलो उपग्रह हो, यो चाहिँ शनि ग्रहको उपग्रह रहेको छ है। अरू कुराहरू पनि सर म्याडमहरू तपाईँहरू हेर्नुहोला। पाँचौँ ठुलो उपग्रह चन्द्रमा रहेको छ र चन्द्रमा चाहिँ पृथ्वीको है, पृथ्वीको उपग्रह रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 18 तिर लागौँ। रेड प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? रेड प्लानेट भनेको छ बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 18 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नुहोला सर म्याडमहरू। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ घ नम्बरको विकल्प मङ्गल ग्रह। मङ्गल ग्रहलाई रेड प्लानेट भनिएको छ है, रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। बुध है, बुध ग्रह कुन रङको छ भने खैरो रङ भनेर है, खैरो रङको ग्रह भन्यो भने बुध, निलो रङ पृथ्वी, बृहस्पति सेतो मिसाइएको रातो भन्यो भने बृहस्पति ग्रह, अरुण ग्रह चाहिँ हरियो रङको ग्रह भनेर चिनिन्छ। र शुक्र ग्रहलाई पहेँलो है, येलो प्लानेट, रेड प्लानेट मैले माथि नै प्रश्नमा राखिदिएको छु मङ्गल ग्रह है, मार्स। शनिलाई सुनौलो ग्रह भनेर चिनिन्छ भने वरुणलाई निलो ग्रह भनेर पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। हाल सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? बृहस्पति, शनि, अरुण र वरुण। हाल सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो भने प्रश्न नम्बर 19 को सही जवाब हुन्छ ख नम्बरको विकल्प है। हाल सबभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ शनि रहेको छ है सर म्याडमहरू। सबैभन्दा बढी उपग्रह भएको ग्रह शनिमा 146वटा उपग्रह रहेका छन् है, 146वटा उपग्रहहरू रहेका छन्। ल, कुन ग्रहको कतिवटा उपग्रह? बुध र शुक्रको ग्रहहरू छैन, उपग्रहहरू छैन है। बुध ग्रह र शुक्र ग्रहको उपग्रह रहेको छैन। पृथ्वीको एउटा चन्द्रमा रहेको छ, मङ्गलको दुईटा फोबोस र डिमोस रहेको छ, बृहस्पतिको 95वटा उपग्रहहरू रहेको छ, शनिको 146 पुगेको छ, अरुणको 27 र वरुणको 14 मात्र रहेको छ। जम्मा अहिले अन्तरिक्षमा उपग्रहको सङ्ख्या 290 पुगेको छ है सर म्याडमहरू, 290 पुगेको छ। प्रश्न नम्बर 20, पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ भने पृथ्वीको बनोटलाई 3 भागमा विभाजन गरिएको छ। पृथ्वीको सबभन्दा बाहिरी पातलो तहलाई स्थलमण्डल भनिन्छ। स्थलमण्डल र केन्द्रमण्डलको बीचमा रहेको भागलाई मध्यमण्डल भनिएको छ। पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ है। ल, प्रश्न नम्बर 21 यस प्रकार रहेको छ र यो तपाईँको यो हाम्रो सेसनको लास्ट अन्तिम प्रश्न रहेको छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ है? काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको कक्ष, पृथ्वीको अक्ष, सौर्य कक्ष र सौर्य अक्ष। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 21 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प है, पृथ्वीको अक्ष भनिएको छ है। ल सर म्याडमहरू, हाम्रो यो सेसन यही समाप्त हुन्छ। तपाईँहरूले यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ कुराहरू तपाईँको सम्बन्धित च्याप्टर वाइज कुराहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।